Hello everyone, welcome to my YouTube channel. मैले चाहिँ धेरै पछि यो भिडियो बनाउँदैछु। धेरै भयो नि त मैले युट्युबमा भिडियोहरू नहालेको। अब काम जाने बेला पनि भयो। म चाहिँ अब रेडी हुन्छु। मेरो आज नाइट काम हो, रेडी हुनु पर्यो। अनि कति चाहिँ किनेर नास्ता खानु भनेर मैले चाहिँ आज जाँगर चलाएर खाजा बनाएको छु कि। यो चाहिँ चाउमिन भन्नु कि के भन्नु है यसलाई, यस्तो छ। अनि यहाँ चाहिँ प्याक गरेको छु, यति चाहिँ लगेर जाने भनेर। आज चाहिँ यही हो मेरो खाजा। कति किनेर खानु भनेर किनेर खाँदा खाँदा पनि खाजा म गरिब हुन थालिसकेँ। एकचोटि किनेर खायो भने 500, 400-500 रुपियाँ चाहियो खाजा खानुलाई, के गर्नु। अब चाहिँ म रेडी हुन्छु। मलाई चाहिँ खासै मेकअप त गर्न आउँदैन, अब यत्तिकै अलिअलि अलिअलि त लगाउनु पर्यो नि त, होइन? लगाउनु पर्यो अलिअलि। के गर्नु के गर्नु। जति जे गरे पनि मेरो यहाँ मुखको चाया चाहिँ जाँदैन कि। के गर्नु मैले यसलाई? What can I do? मैले चाहिँ यो एनिसा हो कि के भन्छ, यसैको लगाउँछु सनस्क्रिन चाहिँ। I don't know के लगाउँदा राम्रो हुन्छ भन्ने कुरा मलाई केही पनि थाहा छैन। यसै म चाहिँ अरूले लगाएको देखेर चाहिँ म यत्तिकै राम्रो हुन्छ कि भनेर किन्छु क्या। मेरो स्किन चाहिँ लास्टै सेन्सिटिभ पनि छ, अनि कहिले कसो फेरि ओइली जस्तो हुन्छ, कहिले कसो चाहिँ फेरि हुन्छ, के भन्छ त्यसलाई, ड्राई ड्राई भइदिन्छ। मेरो स्किन जस्तो त कसैको छैन होला। अनि त्यही माथि भएन भनेर झन् यस्तोतिर चाया आइदिएको छ जुङ्गा जस्तो। गाह्रो छ नि मलाई, के गर्नु। अस्ति चाहिँ यहाँ अस्मीले यो थ्रेडिङ गर्देबाट चाहिँ अलिकति फेस चाहिँ अलिकति उज्यालो देखे जस्तो हुन्छ। के गर्नु, आफूलाई थ्रेडिङ गर्न नि आउँदैन, केही नि आउँदैन। नेपालमा हुँदा सिकेर आउनुपर्ने। थ्रेडिङ गर्न गयो भने नि यहाँ त कति लैजान्छ हौ पैसा, कति महँगो। एकचोटि सोचिगएको बेलामा, न्योङ्गो गएको सोचेको हुने बेलामा गएको कि कति लगेको थियो हौ, 1000-1500 लगेको थियो क्या। यस्तो महँगो लैजान्छ। अनि भन्नुहोस्, हामी सक्छौँ त त्यस्तो थ्रेडिङ गर्न? सक्दैनौँ नि, अनि सक्दैनौँ नि फेरि। हल्का हल्का कोर्नु पऱ्यो कि त्यहाँबाट कोरौँ क्या। मेरो lip liner. Oh my God, कसरी लाउने? हतार भइसक्यो, हतार हतार हतार। यो चाहिँ कस्तो हुन्छ भनेर मैले योबाट लिएको थिएँ, त्यो सिनबाट लिएको थिएँ। राम्रै रहेछ यो लिपस्टिक पनि। कस्तो अरूले चाहिँ सिनको टेमुको चाहिँ राम्रो मान्दैन कि, तर राम्रै आउँछ हौ कुनै कुनै सामानहरू त। जति मिलाएर जे गरेर लाए पनि हातले चाहिँ यसरी मिलाउनै पर्छ क्या लिपस्टिक। त्यो त म मात्रै होइन होला है, सबैले त्यस्तै गर्नुहुन्छ होला। ल, अब यता यता दल्ने। यति नै हो मेरो चाहिँ अब काममा जानको लागि मेकअप भन्नु कि के भन्नु, अलिअलि यसो यति नै हो। अब म कामतिर लाग्छु। मेरो रुम चाहिँ यहाँ भद्रगोल भएको छ। यो चाहिँ हो मेरो आउटफिट। यसरी झोला बोक्छु। अनि फेरि मलाई भोलि भोलि उतैबाट गएको पनि जानुपर्छ। आज नाइट गएर भोलि उतैबाट गएको पनि जानुपर्छ मलाई। त्यही भएर चाहिँ म मेरो झोला देख्न सक्नुहुन्छ यहाँ, यत्रो झोला यत्रो भएछ। अब जुत्ता लाउँछु अनि म जान्छु ल। टन्टरान, मेरो खाजा रेडी भइसक्यो। अब चाहिँ म जुत्ता लगाएर जान्छु, जुत्ता लगाएर जान्छु। अब म बाहिर चाहिँ अघिसम्म चाहिँ पानी परिरहेको थियो बाहिर। अब चाहिँ थाहा छैन बाहिर चाहिँ पानी परेछ कि के गरेछ भनेर। सायद परेको छैन होला पानी, पानी परेको छैन होला, जाडो हुँदैन होला। अब म यत्तिकै जान्छु, जाडो त खासै हुँदैन होला सायद। अब जान्छु। म चाहिँ निस्किसकेँ अब घरबाट। हाम्रोमा चाहिँ एरेबेता नभएर साह्रै दुःख छ, हिँड्नुपर्छ माथि तलबाट यसरी। मैले तर हरेक भिडियोहरूमा भनिराखेको हुन्छु कि हाम्रोमा एरेबेता छैन भनेर है। बाहिर चाहिँ यस्तो छ, यत्रो धेरै कारहरू छ, तर के गर्नु, मेरो होइन। अब लाग्छु म। बाहिर चाहिँ राम्रो गरेको रहेछ मौसम, पानी नपरेको रहेछ, ठिकै छ। आजभोलिको मौसम चाहिँ अलि राम्रो छ क्या पहिलाभन्दा चाहिँ। पहिला चाहिँ अब अलि जाडो थियो नि त, अनि अहिले चाहिँ ठिक्क गरेको मौसम। अब गर्मीमा चाहिँ यति गर्मी हुनेवाला छ साथीहरू, कुरै नगर्नु, यति गर्मी हुन्छ। साथीहरू, म चाहिँ अब स्टेसन आइपुगेँ भर्खरै। अनि मेरो 10 बजीबाट काम हो नि त रातिको, अनि 9:33को ट्रेन रहेछ, अब त्यसमा चढ्छु म। मान्छेहरू यत्रो लाइन लागेको छ। फाइनल्ली ट्रेन पनि आयो, म चाहिँ अब यो ट्रेनमा चढ्छु। ल है साथीहरू, म स्टेसनबाट पनि निस्केर मेरो यहाँ काम गर्न जानेतर्फ लाग्दैछु। हेलो गाइज, गुड मर्निङ। मैले चाहिँ हिजो राति काममा छिर्न लागेको भिडियो चाहिँ गर्न पाइनँ, किनभने चाहिँ अब अलिक गर्नु मिल्दैन कि मैले काम गर्ने ठाउँमा। अनि त्यही भएर चाहिँ अहिले चाहिँ म हिजो कामबाट रातिको काम गरेर अहिले चाहिँ फर्केर सोनोमामा कामबाट गएको जाँदैछु, गएको जाँदैछु। अब यो भिडियो चाहिँ आजको, हिजोको र आजको जोडेर हाल्छु। अनि अहिले चाहिँ हामी ट्रेनमा छौँ। अनि यहाँ यो बसिरहेको चाहिँ मेरो डल्ली साथी, मोबाइल हेर्दै, अनि अर्को साथी चाहिँ उता पर बसेको छ। हामी चाहिँ अब यहाँ एकछिन सुत्छौँ, ट्रेनमा सुतेर जानुपर्छ, हामी त ट्रेनमै निद्रा पुऱ्याउनुपर्छ, भरे फेरि काम छ, त्यही भएर अब एकछिन सुत्छौँ ल। ल साथीहरू, हामी यहाँ गाक्कोमा आइपुग्यौँ। यो चाहिँ हो हाम्रो गाक्कोको लाइब्रेरी। हाम्रो चाहिँ फर्स्ट पिरियड छैन, त्यही भएर हामी चाहिँ अब यहाँ सुत्न आएको। 1.5 घन्टा मजाले सुत्छौँ। अनि 1.5 घन्टा सुतेपछि अनि यहाँ सुत्ने भनेको त हेर्नु न साथीहरू, हामी यहाँ सबैजना साथीहरू यहाँ आएर सुत्नु भएकोले यहाँ पुरा यस्तो दामी अरे। अब हामी चाहिँ के गर्नु, कहाँ सुत्ने? यिनीहरू दुइटा चाहिँ उहाँ सिट हेरिरह। कहाँ सुत्ने? यिनीहरू दुइटा चाहिँ सुतिसके, अब म पनि सुत्छु। अब सुतै। गाइजहरू, म चाहिँ एक दिनपछि घर जान लागिरहेको छु कि। हिजो म घरबाट कति बजे नाइटको कामबाट हिँडेको, नाइट काम सकेर अनि स्कुल गएर फेरि स्कुलबाट डेमा काम थियो, स्कुल सकेर अनि डेमा काम गरेर अनि अब चाहिँ म घर फर्किँदैछु क्या भर्खर। अनि मैले बिचमा चाहिँ यो भिडियोहरू कन्टिन्यू गर्न पाइनँ, किनभने म बिजी भएँ, अब काममा जानु पऱ्यो यताउता गरेर। अब चाहिँ म घर फर्किँदैछु। अनि घर गएर अब सुत्छु, घर जाने बित्तिकै नुहाउँछु, नुहाएर सुत्छु। फेरि भोलि बिहान 6, 6:30 बजेदेखि, 6, 6:30 बजे उठेर अनि फेरि स्कुल जानुपर्ने हुन्छ। ल है साथीहरू, अब यति भन्दै म यो भिडियो यत्तिकैमा इन्ड गर्छु। अनि म अब सुत्नुपर्ने हुन्छ। अनि किनभने चाहिँ अब 12 बज्न लागिसक्यो। अनि भोलि बिहान मलाई फेरि 6 अथवा 6:30 बजीतिर उठ्नुपर्छ। अनि भोलि बिहानै 9 बजेको गएको हो नि त। अनि गएको फेरि धेरै टाढा छ कि मेरो चाहिँ, धेरै टाढा, लगभग 1.5-2 घन्टा लाग्छ। अनि त्यही भएर छिटो उठ्नुपर्छ। अब म सुत्छु। अब यो भिडियो यत्तिकैमा इन्ड गर्छु। हस् त, धन्यवाद। सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला, यही भन्न चाहन्छु। अरू त अब लास्टमा के भन्नु होइन, त्यही हो। ल हस्, धन्यवाद, बाई बाई।